प्रहरीले सोमबार पत्रकार सम्मेलन गरी भीमदत्त नगरपालिका 19 बस्ने 41 वर्षीय दिलीप सिंह विष्टलाई घटनाको आरोपी भनेर सार्वजनिक गर्यो। तर स्थानीय बासिन्दाहरूका अनुसार अभियुक्त भनी सार्वजनिक गरिएका विष्ट मानसिक सन्तुलन गुमाएका व्यक्ति भएकाले उनी अपराधी हुन नसक्ने भन्दै मंगलबार बिहानैदेखि स्थानीय आन्दोलनमा उत्रिएका छन्।
जो निर्मला हत्याकाण्डको एउटा प्रकाश भएको छ, राज्यले एकदम अन्याय गरेको छ, एकदम निर्दोष व्यक्तिलाई ल्याएर थुनेको छ। त्यसको लागि हामी एकदम पीडित छौँ र हाम्रो माग के भने गृह मन्त्रालयले तत्काल यो चिजको उचित छानबिन गर्नुपर्छ। निर्दोषलाई कारबाही अर्को दोषी अझै जन्माउन थालेको अवस्था।
अभियुक्त भनी सार्वजनिक गरिएका विष्ट मानसिक सन्तुलन गुमाएका, बाटोमा पैसा माग्दै बस्ने व्यक्ति भएकाले उनी यस्तो जघन्य आपराधिक घटनामा संलग्न हुन नसक्ने स्थानीयको बुझाइ छ।
हामीले 10 वर्षदेखि त्यसलाई हामीलाई थाहा छ, त्यो मानसिक स्थिति थाहा नभएको व्यक्ति हो। 10 रुपियाँ मागेर गल्लीमा यसो गरेर हिँड्ने मान्छे त्यो बलात्कृत गरेर त्यो फाल्न सक्दैन भनेपछि यो प्रशासनको कमी हो। प्रशासनले हाम्रो यो नगरवासीलाई औँठा छाप छानेर चाहिँ अन्धो बनाउनु लाग्छ।
निर्मला पन्तका बुबालाई कञ्चनपुर प्रहरीले अभियुक्त भनी सार्वजनिक गरेका व्यक्तिको नाममा किटानी जाहेरी दिन दबाब दिएकाले पनि घटना अझै शङ्कास्पद भएको परिवारका सदस्यको बुझाइ छ।
मानसिक सन्तुलन बिग्रिएका मान्छेलाई यसरी विभिन्न अपराधमा संलग्न भयो भने, मुस्तै गर्यो भने हामी जनताले न्याय कहिले पाउने? हिजो दाइलाई जबरजस्ती बोलाएर त्यो विष्टको नाममा जाहेरी नै दिए, एकदमै त्यो किटानी जाहेरी गर भन्दै जुन भन्यो त्यसमा हामी परिवारजन एकदमै दुखी भएको छौँ। हामी न्याय कहिले पाउने होइन?
परिवारलाई अभियुक्त भनी सार्वजनिक गरेका व्यक्तिको नाममा किटानी जाहेरी दिन दबाब दिनु, मानसिक सन्तुलन गुमाएका व्यक्तिलाई अभियुक्त भनी सार्वजनिक गरिनु जस्ता विषयले पन्त हत्याको विषय अझै गम्भीर बन्दै गएको छ। धर्मराज कठायत, कञ्चनपुर।